हेलो दर्शक नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि आज हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला चाहिँ एक्ज्याक्टली म चाहिँ दुबईको यो बर्दुबई भन्ने एरियामा छु। यो चाहिँ यहाँको public bus stand metro station भएको ठाउँ हो। आज चाहिँ स्पेसल हाम्रो प्लानिङ के छ भने मलाई साथ दिने मसँग हाम्रो सुरेन दाई हुनुहुन्छ अनि हामी चाहिँ यहाँ दुबईको आज one of the most luxury site सिइङको लागि जाँदैछौँ। त्यो चाहिँ दुबईको यहाँबाट दुबई मरिना भन्ने ठाउँमा, त्यहाँबाट चाहिँ ट्राम चढेर फेरि मोनोरेल चढेर एटलान्टिस भन्ने त्यो 5 स्टार जुन एकदमै आइकोनिक होटल छ यहाँको, त्यहाँसम्म जाने हाम्रो प्लानिङ छ। भिडियोलाई अन्त्यसम्म साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ म अब लगेर जान्छु, let's go. ल दाइ, अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ ल ठ्याक्क भन्नु त।
ल एकदम फर्स्ट अफ अल तपाईँलाई धन्यवाद है, तपाईँले यो मलाई दोस्रोचोटि भयो दुबई सहर घुमाउनु लाँदै हुनुहुन्छ। आज त यहाँको मोनोरेल चढाउने भनेर लाँदै हुनुहुन्छ, हेरौँ सायद निकै इन्टरटेन होला।
ल ल ल ल let's go.
Thank you, thank you तपाईँलाई।
ल हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ अगाडि बढ्दैछौँ मेट्रोतिर, मेट्रो चढेर जानुपर्छ। हाम्रो सुरेन दाई अगाडि हुनुहुन्छ। अहिले चाहिँ दुबईको मेट्रो स्टेसन, अझ तपाईँलाई तल मुनि गएर अझै देखाउँछु। यस्तो छ यो दुबईको चाहिँ मेट्रो स्टेसन अन्डरग्राउन्ड। योभन्दा अझ तल अन्डरग्राउन्ड जानुपर्छ प्लेटफर्मको लागि मेट्रो पक्र्नलाई। यो चाहिँ दुबईको मेट्रोको टिकट काउन्टरहरू, अझ यहाँबाट मुनि जाने अझै ठाउँ उतातिर छ, मेट्रो चढ्न तल जानुपर्छ। अगाडि चाहिँ टिकट काउन्टरहरू चाहिँ यस्तो छ अवस्था। मेट्रो प्लेटफर्म जानलाई चाहिँ हामीले लिफ्ट चढेर जानुपर्ने अवस्था छ। उतातिर एस्केलेटर पनि छ, तर त्यो चाहिँ अलिकति ढिला हुने भएपछि हामी चाहिँ लिफ्टमा जाँदैछौँ अगाडि। यसरी ट्रेनको प्लेटफर्म देख्न सकिन्छ। अब ट्रेन आउँछ यहाँ, ओ त्यहाँ लेखिसकेको छ माथि बोर्डमा 1 मिनट, 1 मिनट बाँकी रहेछ आउनलाई। अब आइहाल्यो अर्को मेट्रो। एभ्री 5 मिनट्समा मेट्रो आउने सिस्टम छ यहाँ, खासै धेरै वेट गर्नु पर्दैन, त्यो चाहिँ राम्रो अवस्था। ल मेट्रो सरर आइपुग्यो, यसमा चढेर हाम्रो यात्रा अब सुरु हुन्छ। हाम्रो यात्रा सुरु भएर पनि हामी मेट्रोमा बसिसकेको अवस्था छ। ठ्याक्क सिट पाइयो है दाइ, आनन्दले। अलिकति इभिनिङ पनि टाइमको भएर होला, खाली खाली रहेछ।
आज खाली रहेछ मेट्रो, खाली छ, नत्र यसरी सिट पाइँदैन थियो, आज चाहिँ पाइयो।
यस दुवै दुवै मात्रै छौँ पाउँदैन। ल
Don't push back. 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 Don't.
ल यति बेला चाहिँ हामी दुबईको यो दुबई मरिना भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी ट्राम चढेर पाम जुमेरा भन्ने एरियाको लागि प्रस्थान गर्ने तयारीमा छौँ। एकदमै रमाइलो छ माहौल यहाँको, एकदमै शान्त, धेरै मान्छे आवत जावत क्राउड छैन, यस्तो आरामले दुबईको सिनहरू। यो चाहिँ मेट्रोको ट्रामको प्लेटफर्म हो, यस्तो तरिका छ यहाँ। ल अगाडि बढ्दै जाउँ, अब कसो कसो देखिन्छ सबै देखाउँछौँ। ल हामी चाहिँ अहिले मेट्रोबाट झरिसकेपछि फेरि यतातिरबाट ट्राम चढेर पाम जुमेराको लागि रेडी हुँदैछ जानलाई। यसरी ट्राम आउँछ, यो चाहिँ ट्राम हो, सर्ट डिस्टेन्सको लागि यति राम्रो ट्रामको व्यवस्था छ फेरि यहाँ। ल यो चाहिँ दुबईको ट्राम हो, हामी चाहिँ ट्रामभित्रको यात्रा गरिरहेका छौँ। ल दुबईको ट्राममा चढेको छ दाइ होइन त, ट्रामको पनि अनुभव गरेर होइन त, मेट्रो धेरैचोटि चढेको थियो, रमाइलो भइरहेको छ अनुभव जे होस्।
हो ल एकदमै तपाईँले नौलो अनुभव गराउनु भयो मलाई।
ल यो चाहिँ ट्रामको यात्रा नौलो अब हुँदैछ, अझै कति देख्न बाँकी छ, हाम्रो यात्रा जारी नै छ। ल
तपाईँलाई सामान्य लाग्यो होला, मलाई चाहिँ धेरै नौलो लाग्यो।
ल ल ठिकै छ, मलाई पनि नौलै छ, रमाइलो छ। ल ल हाम्रो यात्रा अझै जारी नै छ, ट्रामभित्रै छौँ हामी। ट्राम अगाडि बढेको बढै छ, गएको छ गएको छ है, कन्टिन्यू जाने हो।
गएको छ, गएको छ, गएको छ, आज कन्टिन्यू जाने हो।
अब यहाँबाट गएर फेरि हामी अर्को मोनोरेल चढ्छौँ दाइ।
जुन चाहिँ समुद्रको माथिबाट सरर जान्छ।
ए हो, अझै अर्को छ।
अझै अर्को छ नि बाँकी।
वा
ल तपाईँ चाहिँ भिडियो हेर्दै जानु न, नयाँ नयाँ देख्न त मौका आइहाल्छ नि अझै दुबई। सर ल यति बेला चाहिँ हामी पाम जुमेरा जाने मोनोरेलको लागि झरिसकेको छौँ। ट्रामको यात्रा हाम्रो सकिसक्यो। अब हामी यहाँबाट चाहिँ यो चाहिँ मोनोरेलको स्टेसन यता अगाडि छ, त्यो पनि देखाउनु त। मोनोरेलको स्टेसन यता यसमा यहाँभित्र छ, यहाँभित्र गएर त्यहाँबाट मोनोरेल पक्रेर हामी चाहिँ एटलान्टिकको लागि यात्रा सुरु गर्छौँ। यो चाहिँ रमाइलो एकदमै Dubai Marina, one of the most beautiful place अब दुबईको भन्न मिल्छ। ल यति बेला चाहिँ हामी मोनोरेलको स्टेसनमा आइपुगेका छौँ। अब यहाँ टिकट लिएर अगाडि बढ्छौँ। यो चाहिँ मोनोरेलको स्टेसन। ल यति बेला हामी चाहिँ यो मोनोरेलको स्टेसनमा आइपुगेका छौँ माथि। यो मोनोरेल चाहिँ फर्स्ट एक्सपिरियन्स हो हामी दुईजनाकै है।
हजुर,
अब धेरैचोटि देखि पनि यो बाटोबाट हिँडे पनि चढ्न चाहिँ चान्स मिलेको थिएन। टिकट चाहिँ अलिकति कस्टली नै भन्ने कि के भन्ने, इच पर्सन चाहिँ 20 दिराम लाग्दो रहेछ। यहाँबाट हामी एटलान्टिक होटल पुगेको त्यहाँ, अनि त्यहाँबाट फेरि रिटर्न भएको चाहिँ 10 दिराम्स भनेपछि 30 दिराम इच पर्सन भनेपछि नेपालको लगभग 1200मा चाहिँ एकदमै अचम्मको राम्रो लग्जरी ट्रिप चाहिँ गर्न पाइने रहेछ। अब हामी बढ्दैछौँ अगाडि, सिनहरू भ्यूहरू कस्तो देखिन्छ अब सबैलाई एकदमै क्याच गरेर देखाउने कोसिस गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु, भिडियो राम्रो बन्छ भन्ने मलाई एकदमै विश्वास लिएको छु। ल
गुड।
हामी चाहिँ अहिले मोनोरेलभित्र बसिसकेका छौँ। यहाँ चाहिँ एकदमै लग्जरी मान्छेहरू सबै फोटो लिनलाई एकदमै हतार हतारमा छन्। पछाडितिर यति राम्रो सोफाहरू, सिटहरू एकदमै राम्रो व्यवस्थित हुँदो रहेछ। ल हामी चाहिँ अहिले मोनोरेलभित्र बसिसकेका छौँ। एकदमै सानो, मान्छेहरूले भरि भराउ, मान्छेहरू फोटो खिच्न एकदमै एक्साइटेड छन् सबैजना। सबैको उद्देश्य भनेको एकदमै राम्रो भ्यू हेर्ने नै हो यहाँ आएर। यो चाहिँ दुबईको एटलान्टिक जाने बाटो, यसलाई भन्छ पाम जुमेरा। एकदमै लग्जरी ठाउँ हो यो चाहिँ दुबईको, एकदमै हाइली डेभलप्ड एरिया। ट्रेन चाहिँ अगाडि बढेको छ।
कस्तो दामी देख्नु। तपाईँको त राम्रो क्लियर रहेछ।
ल अगाडि बढेको बढै छ यो मोनोरेल, कसरी हिँड्छ माथिबाट। अगाडिको त्यो अर्को टावर चाहिँ पाम भ्यू हो यहाँको।
मोनोरेल भनेको चाहिँ यो रहेछ।
एकदमै सानो लिक छ है।
यति सानो
यो चाहिँ यहाँको shopping mall, Palm Jumeirah shopping mall हो यो। ल सिनहरू यस्तो छ है।
यो देखेको दुईवटा लेख्छ, एउटा आउने एउटा जाने हो। यहाँ यति सानोमा जाँदो रहेछ मोनोरेल भनेको चाहिँ। त्यो एउटा स्टेसन आयो। यो स्टेसनको नाम के अरे?
यो नकिल मल, यो मल पाम जुमेरा मल।
पाम जुमेरा मल हो यो। यो स्टेसन रहेछ ठक्क यहाँनिर। यो एउटा बिचमा घर छ दुईवटा लिकको, उताबाट आउने भयो, यतापट्टिको चाहिँ जाने
यो चाहिँ स्टेसन, तल चाहिँ
स्टेसन रहेछ। यो चाहिँ के रहेछ भनेको ठक्क भयो।
एटलान्टिक होटल चाहिँ ऊ पर ऊ जुन लाइट फाइल राखेको छ नि त है, त्यो चाहिँ एटलान्टिक होटल।
यार
अब हामी जाने चाहिँ यो चाहिँ एटलान्टिक होटल हो। ल
मोनोरेल आयो उताबाट। अब यो चाहिँ हामी चाहिँ जाँदैछौँ
ल यस्तो छ यहाँको सिन, बबाल बबाल। यो
एटलान्टिस होटल भनेको चाहिँ अगाडि।
सबै एरिया चाहिँ यिनीहरूले पहिला यो समुद्र हो, समुद्रलाई पुरै पुरेर बनाएको एरिया हो यो चाहिँ develop.
The next station is Atlantis Aquaventure. Atlantis Aquaventure Station. As you leave the train, please mind the gap between the train and the station platform. المحطة التالية الفجوة بين القطار ورصيف المحطة.
यो चाहिँ एटलान्टिस होटल अगाडिको, जो एकदमै चमक चमक चम्किराखेको अवस्था छ। हामी चाहिँ एटलान्टिक होटलको अगाडि नै पुगिसकेको अवस्था छ अगाडि। ल यो सब समुद्रलाई पुरेर हो नि त यो त, सरी यो सबै समुद्रहरू, सब समुद्र पुरेको बबाल दृश्य छ, बबाल।
सब समुद्रमाथि लग्यो नि त बबाल। वा ल सिन हेर्नु त, दिउँसोमा अझ राम्रो हुन्थ्यो क्या हो नि रातिभन्दा। बबाल छ बबाल। सिन त यहाँ पो छ त बबाल। हो ल, यो चाहिँ एटलान्टिक होटलको गार्डन, यस्तो छ कम्पाउन्ड हो यो होटलको। यसरी यहाँबाट देख्न सकिन्छ एटलान्टिक होटल। यो चाहिँ त्यो ट्राम, यो चाहिँ यो मोनोरेलको चाहिँ स्टेसन। अब हामी चाहिँ यहाँ उत्रिन्छौँ। यहाँ उत्रेर यसो वरपर एकछिन घुमघाम गरेर अगाडि गइन्छ। यो चाहिँ यहाँको वाटर पार्क हो, यो चाहिँ full water park, Atlantic water park यस्तो छ। रातिमा पनि मान्छेहरू पौडी खेलिरहेका छन्। यो चाहिँ एटलान्टिक वाटर पार्क।
105项那个什么超刺激运动的那个。
ल हामी चाहिँ मोनोरेल चढेर अहिले चाहिँ यो एटलान्टिक होटलमा आइपुगेका छौँ। अब हामी भित्र प्रवेश गरेर भित्रको दृश्यहरू सबै देखाउँछौँ। यो सबै समुद्रमाथि बनेको होटल, यहाँको विशेषता चाहिँ त्यही हो। यतातिर हेऱ्यो, यतातिर ब्याक साइडमा चाहिँ सबै समुद्र, यो वालदेखि पछाडि सबै समुद्र। यो राति भएर चाहिँ अलिक क्लियर भएन पिक्चर, दिउँसो भइरहेछ अझ राम्रो हुन्थ्यो होला। ल यति बेला चाहिँ हामी मोनोरेल चढेर एटलान्टिस होटलको यो लबीतिर आइपुगेका छौँ। यसो घुमघाम गर्नलाई, यहाँको बेसमेन्टको मार्केटहरूलाई यसो अब्जर्भेसन गर्नको लागि। यो चाहिँ एटलान्टिस होटलको बेसमेन्टको मार्केट हो। अब हामी अगाडि बढेर यसो यहाँको सिन पनि लिन्छौँ।
Felt to the pressure of the outside. Come to me. Let me help you revive. Let me guide you to revive the light. Let me guide you to revive the light.
'Cause there ain't no way. Feel like taking over. 'Cause there ain't no way. No way.
Felt to the pressure of the outside. Come to me. Let me help you.
'Cause I just can't stay here. Stagnant under pressure. Let me guide you. 'Cause there ain't no way.
Felt to the pressure of the outside.
Feel like taking over.
Come to me. Let me help you.
'Cause there ain't no way.
Let me guide you to revive.
No way.
Felt to the pressure of the outside. Come to me. Let me help you revive the light.
ल फाइनल्ली आजको हाम्रो पाम जुमेरा मोनोरेलको भ्लग चाहिँ कम्प्लिट भएको छ। मलाई लाग्छ हजुरहरूलाई एकदमै मनमोहक दृश्यहरू मन पर्यो होला, जुन चाहिँ एकदमै अत्याधुनिक डेभलपमेन्ट भन्न सकिन्छ। हामी चाहिँ अलिकति रातिको बेलामा गएर अझ त्यो मोनोरेलको सिनहरूको भ्यू चाहिँ त्यति भने जस्तो लिन सकिएन। दिउँसोमा अझ राम्रो भ्यू हुँदो रहेछ। तर ओभरअल चाहिँ एकदमै एकदम राम्रो, एकचोटि भिजिट गर्नुपर्ने ठाउँ, खासै पैसा खर्च लाग्दैन। सर मेट्रोमा जाने, त्यहाँबाट फेरि ट्राम लिने, त्यहाँबाट मोनोरेल पक्र्ने, यसो गर्दाखेरि अलमोस्ट प्रति व्यक्ति चाहिँ यसो हिसाब किताब गरे पनि हजुरको अलमोस्ट त्यही 50 रुपियाँ जतिको टिकट खर्च हुँदो रहेछ। ओभरअल खासै महँगो छैन, एकदम राम्रो छ। सबैजना भिजिट गर्न जानु होला टाइम मिलाएर फ्यामिलीसँग। हामीले रमाइलो गरेर आयौँ, हजुरहरू पनि रमाइलो गर्नुहोस्। अहिले यति भन्दै बिदा लिन्छु।
And see you next vlog.